नमस्कार अनि स्वागत छ साथीहरूलाई अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीहरू HTML को बेसिक स्ट्रक्चर र HTML भनेको के हो भन्ने कुराको बारेमा जान्नेछौँ र ढिला नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथ। सबैभन्दा पहिला त हामीले अस्ति गरेको प्रोजेक्टको यो इन्डेक्स भन्ने फाइलले खोल्छु मैले। अस्ति मैले भनेको थिएँ तपाईँले त्यो दुईटा अप्सनमा टिक गर्नुपर्छ भनेर। त्यो टिक गर्नुको फाइदा के हो भन्दाखेरि चाहिँ यो हामीले कुनै पनि फाइल खोल्दाखेरि चाहिँ अब यहाँ ओपन विथ कोड भन्ने एउटा एक्सटेन्सन आउँछ। ओपन विथ कोड भन्ने आएको छ नि, यसमा क्लिक गर्ने। अब यो चाहिँ VS कोडबाट डाइरेक्ट खुल्छ। यहाँ पनि तपाईँको ओपन विथ कोड भन्ने एक्सटेन्सन आएको छ र हाम्रो फाइल खुलिसकेको छ। र फाइल खुल्यो। यहाँबाट चाहिँ अहिले मैले यो सबै कुरा हटाउँछु र सिम्पल एउटा कोड मात्र लेख्छु। अस्ति मैले भनेको थिएँ तपाईँले आफ्नो सिफ्ट की र एक्सक्लेमेसन मार्क राखेपछि एउटा बोइलर प्लेट कोड आउँछ यहाँ आफै सजेस्ट गरेर। अहिले आएन किन हो, इन्टर दाब्नुहोस्। तपाईँको यो जुन आयो नि, अब चाहिँ यहाँ टाइटल दिउँ, बेसिक अफ HTML। अब चाहिँ तपाईँले यहाँ हेर्नुहोस्, यहाँ चाहिँ हामीले धेरै चिज प्रयोग गरेको छौँ। डक टाइप HTML, HTML को एउटा यो कोडै छ HTML को यो भएको, अनि यसलाई इन्डिङ गरेछौँ। यहाँ चाहिँ यो जुन छ नि हाम्रो हो, यो मात्र भएको चाहिँ ओपन कोड भन्छ यसलाई चाहिँ हामीले। यो भनेको ओपन, यसलाई चाहिँ ओपनिङ भन्छ, ठिक छ। अनि यो दाबेर चाहिँ फेरि यसलाई लगेर लेफ्टवाला राख्दा चाहिँ यो चाहिँ क्लोजिङ ट्याग भन्छ यसलाई चाहिँ। ओपनिङ हो, यो मात्र भयो भने ओपनिङ भयो यो दुइटा। अब यसमा हामीले स्ल्यास राख्दा बित्तिकै चाहिँ यो क्लोजिङ ट्याग भयो। यसको बारेमा मैले पछि पनि भन्छु। सबैभन्दा पहिला चाहिँ हामीले HTML को बेसिक स्ट्रक्चर बुझ्यौँ र HTML के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। यसको लागि ल मैले हाम्रो एउटा वेबसाइटमा जान्छु। यो वेबसाइटबाट पनि तपाईँले पढ्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा मैले लिङ्क दिन्छु भिडियोको, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ HTML भनेको चाहिँ के? HTML भनेको चाहिँ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज, जुन चाहिँ अब हामीलाई एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेज चाहिँ के को लागि चाहिँ creating for website and web pages। जस्तै अब हामीले अस्ति नै हेरेको सकेका थियौँ, जस्तै मैले google.com भनेर हेर्दाखेरि यो जुन google.com आउन पोसिबल भएको छ, यो पोसिबल हुनुको कारण भनेको चाहिँ हामीले HTML को कोड युज गरेछौँ, डिजाइनिङमा त CSS को कोड युज गरेर, अनि यहाँ सर्च गर्दा यस्तो सजेसनहरू आउने गर्छ। सबै चाहिँ केबाट HTML, CSS, जाभास्क्रिप्टबाट। अहिले चाहिँ हामीले मेन HTML को बारेमा बुझ्दाखेरि चाहिँ HTML भनेको चाहिँ यहाँ लेआउट दिन परेको भएछ कि गुगलको यो फोटो कहाँ राख्ने, यतातिर यो हाम्रो एकाउन्टको लोगोहरूको कुरा भयो, अनि यो गुगल सर्चको कुरा भयो, अनि तल लोकेसन आउने कुरा भयो, सबै कुन कुन ठाउँमा कुन कुन ठाउँमा लगेर कुन कुन चिजलाई राख्ने भन्ने कुरा चाहिँ हाम्रो HTML ले पेजको स्ट्रक्चर दिन्छ। जस्तै मैले यहाँ भ्यू पेज सोर्समा गएर हेरेँ भने यहाँ हेर्नुहोस् ठ्याक्क छ नि, डक टाइप HTML बाट सुरु भएको छ, HTML को कोड सुरु भयो। अब बडीमा गएर लेख्यो, मेटा ट्यागहरू छ, त्यहाँ हेड ट्याग छ, टाइटलको टाइटल भइहाल्यो, टाइटल गुगल भनेर टाइटल दिएको छ, त्यहाँ गुगल टाइटल आयो होइन। यस्तै गरेर अब तलतिरसम्म कोड गएको छ, अनि बडी भएको छ, स्क्रिप्ट भनेको जाभास्क्रिप्ट युज गरेछ, अनि स्ल्यास HTML गरेर चाहिँ ट्यागलाई इन्डिङ गरेछ नि त। म यो स्ल्यास लाग्ने बित्तिकै चाहिँ इन्डिङ भयो। यति कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। भनेपछि HTML भनेको सिम्पल वेबसाइटहरू बनाउनको लागि यो जुन एउटा मार्कअप ल्याङ्ग्वेज भइहाल्यो होइन। यसले चाहिँ के गर्छ त, यसले CSS use गर्न सक्यो, CSS ऊ सँगै मिलेर चाहिँ, अनि जाभास्क्रिप्टहरूसित, अनि अरू पनि छन् धेरै कुराहरूसित मिलेर चाहिँ यसले एकदम भिजुअल्ली राम्रो अनि एउटा फङ्सनल अनि इन्टरेक्टिभ वेब पेज बनाउन चाहिँ यसले मद्दत गर्छ। र अर्कोमा जाउँ हामी, अब HTML का फिचर्सहरू छन्। फिचर्सहरू के के छन् भन्दा स्ट्रक्चरको बारेमा छ। HTML provides a structure way to organize content using heading, paragraph, list, image, video। HTML ले चाहिँ कुनै पनि वेबसाइटको एउटा स्ट्रक्चर दिन्छ। अर्को भनेको हाइपरलिङ्क। हामीले चाहिँ HTML मा विभिन्न लिङ्कहरू राख्न सक्छौँ। Creation of hyperlink allow user to create a hyperlink। जस्तै मैले फेरि म गुगलमा जान चाहेँ, यही गुगलमा जाँदाखेरि म गुगलमा गएँ, ल हेर्नुहोस्। हाइपरलिङ्क भनेको चाहिँ के भन्दा जस्तै अब मैले यहाँ गएँ नि, गुगल सर्च भन्ने एउटा लिङ्क राखेको छ यसले, यहाँ माथि जिमेल भन्ने लिङ्क छ, इमेज भन्ने लिङ्क छ।
यो जुन सबै यो यसमा क्लिक गर्दा यो लिङ्क खुल्छ नि, अब हेर्नुहोस् जिमेल खुल्छ यहाँबाट यसो गर्दा चाहिँ, ठिक छ। यो जिमेल खुल्यो, मैले अहिले चाहिँ जिमेललाई काटेँ, जिमेल खुल्छ। इमेजमा गयो भने इमेज खुल्छ। यो सबै जुन खुलिरहेछ नि यो चाहिँ कसरी पोसिबल भयो? यो चाहिँ HTML को हाइपर लिङ्कवाला फिचरले गर्दा पोसिबल भयो। अर्को छ हाम्रो मल्टिमिडिया सपोर्ट। HTML मा चाहिँ मल्टिमिडिया सपोर्ट हुन्छ। You can connect multimedia elements like image, video, audio file into the web pages. यसको लागि चाहिँ जस्तै अब म युट्युबमा गएर मानौँ, अब तपाईँ युट्युबमा जानुभयो भने HTML ले के सहयोग गर्यो त? युट्युबमा हाम्रो भिडियो देखिन्छ नि, यो भिडियो देखिने कारण के त भन्दाखेरि हाम्रो यो भिडियोको ट्याग भयो, ठिक छ। अब मैले गुगल इमेजेसमा गएँ भने गुगल इमेजेसमा इमेज देखिन्छ, जस्तै यहाँ पनि इमेजहरू आउँछ नि गुगल इमेजको, जस्तै हो यहाँ पछाडि एउटा इमेज आउँछ। अब यो इमेज कसरी आयो? यो पनि HTML ले गर्दा आएको इमेज हो, ठिक छ। यो सबै कुरा चाहिँ HTML ले गर्दा पोसिबल भएको छ। अब जस्तै युट्युबमा हेर्नुहोस्, युट्युबमा यो भिडियो आयो नि, यो भिडियो कसरी आयो त? भिडियो आउनुको कारण पनि HTML। यहाँ पनि हामीले भ्यू पेज सोर्समा गएर हेर्ने भने चाहिँ त्यहाँ HTML को कोडभित्र हाम्रो भिडियो आएको हुन्छ। अर्को फिचर रहेको छ फर्म्सहरू। HTML include capturing user input such as text field, checkbox, radio button, drop down menu. यो फर्महरू के, जस्तै हामीले लगइन फर्म त देखिसकेको छौँ, जस्तै फेसबुकको लगइन फर्म हुन्छ, अब च्याट जिपिटीहरूको लगइन फर्म, जस्तै एउटा लगइन हेरौँ न केहीको, जस्तै लगइन भनेर जाउँ हामी केहीमा। लगइनमा हेर्नु भने तपाईँले अब यहाँ जस्तै अहिले मैले माइक्रोसफ्टको लगइन पेज खुल्दैछ, हो यस्तो लगइनहरू आउँछ नि, sign in to your account भनेर आयो होइन, हो यो जुन आएको छ यो भनेको चाहिँ ट्राइङ साइन इन गरिरहेको छ। यस्तो लगइन पेज बनाउने कारण पनि फर्मको भयो। अनि एक्सेसिबिलिटी भनेको चाहिँ अब यसले एकदम सजिलै चाहिँ कुनै डिसेबिलिटी नभइकन सर्च इन्जिनलाई अप्टिमाइजेसन गरेर चाहिँ यसले HTML ले कुनै पनि उसलाई वेबसाइटलाई चाहिँ राम्रो बनाउन सकेको। सर्च इन्जिन अप्टिमाइजेसन भनेको चाहिँ जस्तै गुगल सर्च इन्जिन छ नि, हो त्यो सर्च इन्जिनमा चाहिँ आफ्नो वेबसाइटलाई ऱ्याङ्किङ गराउने के, हो त्यो काम पनि हामीले HTML बाट गर्न सकिन्छ। अब HTML को थोरै हिस्टोरीको बारेमा पनि हामीले जान्नुपर्छ। HTML was develop by Tim Berners-Lee र टिम बर्नर्स-ली भन्ने ब्रिटिस कम्प्युटर साइन्टिस्ट हुनुहुन्थ्यो उहाँ। उहाँले चाहिँ हाम्रो HTML लाई डेभलप गरेको कहिले भन्दाखेरि चाहिँ 1989मा। 1989मा HTML develop भयो। डेभलप भइसकेपछि चाहिँ फर्स्ट भर्जनलाई चाहिँ हामीले HTML 1.0 भन्छौँ, जुन चाहिँ 1933मा रिलिज भएको थियो, ठिक छ। 1933मा चाहिँ हाम्रो HTML को फर्स्ट भर्जन 1.0 रिलिज भयो। अनि चाहिँ अब HTML चाहिँ अझै यसमा धेरै एडभान्समेन्टहरू आउँदै गए, अनि यसमा चेन्जिङहरू आए। अनि चेन्जिङ आउँदै आउँदै जाँदाखेरि चाहिँ अब मोस्टली वाइडली युज भनेको चाहिँ अहिले पनि हामीले प्रयोग गर्ने भनेको HTML5, ठिक छ। HTML5 जुन चाहिँ कहिले भएको 2014मा आएको थियो। अहिले पनि हामीले जुन यो डक टाइप लेख्छौँ नि माथि डक टाइप, हो यो डक टाइप लेख्नुको कारण भनेको चाहिँ हामीले HTML5 use गर्दैछौँ भनेको के, HTML5 ले हामीले प्रयोग गऱ्यौँ भनेको चाहिँ डक टाइप लेख्नुको कारण हो। अब यो अहिले आएको यो जुन HTML5 छ यसमा चाहिँ मेनी फिचर्सहरू छ, इन्हान्समेन्ट भएको छ, अनि सपोर्ट यसमा धेरै छ, मल्टिमिडिया एलिमेन्ट्सहरू आए होइन, सिमेन्टिक मार्कअपहरू आए, एक्सेसिबिलिटी अझै राम्रो हुँदै गयो। त्यसैले गर्दा चाहिँ यो के भयो, त्यो वाइडली पपुलर भयो के को लागि, वेब डेभलपमेन्टको लागि। अनि अरूलाई चाहिँ रिप्लेस गर्यो कि HTML 1.0 आयो होला, अरू पनि HTML 1.0 पछि धेरै आए, तर सबैलाई चाहिँ यसले रिप्लेस गर्न मद्दत गर्यो। अर्कोमा चाहिँ हामी HTML को बेसिकको बारेमा बुझौँ। बेसिक मैले अघि नै कोडमा पनि देखाएँ। सबभन्दा पहिला हाम्रो डक टाइप HTML भन्ने हुन्छ। डक टाइप HTML भनेको के हो यो पनि बुझ्नु पऱ्यो नि। Declares the document type and the version of the HTML being used. यसले चाहिँ कुन चाहिँ डकुमेन्ट टाइप युज भएको छ, जस्तै HTML document type use भएको छ नि, हो यो डिफाइन गर्ने काम कसले गर्यो त हाम्रो डक टाइपले गर्यो। डक टाइपको हामीले यस्तो क्यापिटलमा लेखेको छ, अनि यो डक टाइप लेख्यौँ नि, यसले चाहिँ भर्जन पनि डिफाइन गर्छ। जस्तै अघि मैले भने हामीले चाहिँ यो अहिले डक टाइप यो यसरी डक टाइप लेख्नु भनेको चाहिँ HTML5 use गर्दैछौँ कि हामीले HTML5 use गरेको। त्यो चाहिँ अर्को छ हाम्रो HTML code सुरु भयो। यहाँ हेर्नुहोस् है, कर्सरमा HTML5 सुरु भएको छ नि। हो यो जुन HTML भन्ने छ यसले चाहिँ represents the root element of the HTML document. Root element भनेको चाहिँ सुरुवात भयो क्या अब हाम्रो वेबसाइटको जुन यो पनि एउटा वेबसाइट हो, हेर्नुहोस् यो वेबसाइट छ नि, यो वेबसाइट जुन सुरु भयो नि, सुरु हुने भनेको चाहिँ त्यही HTML कोडले गर्दा, ठिक छ। HTML कोडको काम भनेको चाहिँ root element of the HTML website. अर्को आउँछ हाम्रो हेड एलिमेन्ट। यहाँ हेर्नुहोस्, यहाँ हेडिङ आए, हेड एलिमेन्ट छ नि यहाँ, यहाँबाट ओपनिङ भयो, यहाँ गएर चाहिँ यसको क्लोजिङ भयो, ठिक छ। यो चाहिँ ओपन र क्लोजिङ हुने ट्याग हुने कि यिनीहरू चाहिँ दुई थरीको हुन्छन्, एउटा ओपनिङ, अर्को चाहिँ एउटा सेल्फ क्लोजिङ हुन्छ। सेल्फ क्लोजिङ पनि तपाईँलाई इक्जाम्पल दिन्छ। जस्तै मेटा हेर्नुहोस् न, यहीँ मेटा हेर्दाखेरि चाहिँ यसलाई क्लोजिङ ट्याग चाहियो त चाहिएन नि, यो अटोमेटिक क्लोज भएको छ क्या, यो क्लोजिङ गरेको छैन तर पनि यो क्लोज आफै हुन्छ क्या। यो भनेको चाहिँ सेल्फ क्लोजिङ ट्याग भयो। अब अर्को छ हेडको काम के त भन्दाखेरि मेटा इन्फर्मेसनहरू कलेक्ट गर्ने, यसले डकुमेन्टको बारेमा, अनि टाइटलहरू राख्ने, Link to the external source. अब link to the external source भनेको चाहिँ तपाईँलाई मैले एउटा गरेर देखाइदिन्छु। जस्तै अब तपाईँले CSS link गर्नु पर्यो, ठिक छ, अरू कुनै ठाउँबाट। मैले अब यो एक्सप्लोररमा गएर यो फोल्डरमा गएर, अहिले फोल्डर खोलेको छैन, मैले फोल्डर खोल्छु होइन। यो वेब डेभलपमेन्टको फोल्डर खोलेँ नि, यो फोल्डर खोल्दाखेरि अब हेर्नुहोस्, यसलाई डन सेभ गर्नुहोस्। अब जस्तै यो फोल्डर खुल्दैछ, हाम्रो फोल्डर खुलिसक्यो, यहाँ index.html भनेर आयो नि। अब यहाँ हेर्नुहोस् है त, यहाँ मैले यो पनि फेरि हटाउन चाहेँ। अब जस्तै मैले के गर्छु त, यो yes I trust the authors गरिदिनु होला। अब मैले यहाँ मानव एउटा एक्सटर्नल CSS को लिङ्क बनाएँ है त। ल, CSS को लागि STYL style.css भनेर बनाउनुपर्छ तपाईँले। यो भनेको एक्सटर्नली, अस्ति हामीले इन्टरनली गरेको थियौँ नि, यहाँभित्र हामीले यहीँ राखेर चाहिँ गरेका थियौँ। अब अहिले त्यो गरेनौँ हामीले, अब हामीले चाहिँ एक्सटर्नल गराउनु खोज्यौँ। अब एक्सटर्नल गराउँदाखेरि हामीले लिङ्क गर्छौँ के हो, यो लिङ्किङ कहाँ आउँछ त भन्दाखेरि जस्तै यहाँ LINK link.css link, अनि यो कोलन भयो तपाईँको, अनि CSS लेख्नु भने चाहिँ VS कोडको फाइदा भनेको यो छ, तपाईँले सबै कुरा कण्ठै पार्नु पर्दैन क्या। तपाईँले कोडिङ गर्दा गर्दा ट्याक्क अब इन्टर दाब्नुहोस् त, आयो कि नै, link RL is equal style sheet href is equal to style.css। हाम्रो यो href भनेको के भन्नुहुन्छ भने यो भनेको लिङ्क कहाँ छ त, हाम्रो डकुमेन्ट मैले कहाँ राखेको छु भन्ने कुरा चाहिँ यसले देखाउँछ। जस्तै मैले style.css भनेर डिफाइन गरेको छु नि, भनेपछि यता पनि तपाईँले style.css भनेर लेख्नु पऱ्यो क्या। अब जस्तै मैले लेख्दाखेरि अब यहाँ मैले एउटा केही फेरि पी ट्याग गरेर मैले लेख्दैछु ल, linking our CSS EXTRNALLY externally भनेर भने मैले। अब चाहिँ अब यसमा मैले CSS चाहिँ बाहिरबाट गराउँछु। यहाँ मैले लिङ्क गराएँ, लिङ्क गराइसकेपछि अब बाहिरबाट CSS दिँदा पनि काम गर्छ। हिजो चाहिँ हामीले भित्रै त्यहीँ इन्टरनली भन्दा मैले हिजो भनेको थिएँ नि इन्टरनली र एक्सटर्नली हुन्छ दुई तरिकाले भनेर। एक्सटर्नलीमा चाहिँ सेम हुन्छ। ल हेर्नुहोस्, इन्टर दाब्ने गर्ने चाहिँ सेम हो। कलर मानव मैले रेड दिएँ, अब चाहिँ यो रेड हुन्छ। अब प्रिभ्यू गर्नको लागि मैले तपाईँलाई हिजो सिकाइसकेको छु, प्रिभ्यू चाहिँ यताबाट हुन्छ, यो CSS को ठाउँबाट प्रिभ्यू गर्न मिल्दैन, यताबाट मिल्छ प्रिभ्यू गर्न। प्रिभ्यूमा क्लिक गर्नुभयो भने तपाईँको आउटपुट साइडमा आइहाल्छ। जस्तै अहिले हाम्रो आउटपुट आयो कि नै, मैले इन्टरनली त गरेन नि, मैले एक्सटर्नली एउटा फाइल बनाएर पनि हामीले के गर्न सकियो त, गर्न सकियो। हो, यो गर्न पनि पोसिबल कसरी छ त, यो पनि HTML को सहायताबाट छ। यो कहाँबाट हुन्छ त, हेडिङबाटै। Links to the external resources भन्न खोजेको जुन यो हेडिङ एलिमेन्ट छ नि, हेडिङ एलिमेन्टबाट चाहिँ हामीले एक्सटर्नल सोर्सेसहरूमा लिङ्क गर्न सक्छौँ। अर्को कुरा रहेको छ बडी। अब बडीको कुरा सुरु भयो। अब बडी चाहिँ हाम्रो हेड पछि आउँछ जहिले पनि। यो स्ट्रक्चर चाहिँ तपाईँले सम्झिनुपर्छ है। सबैभन्दा पहिला डक टाइप HTML अनि HTML को कोड आउँछ, त्यसपछि हेडिङ आउँछ, हेडिङ पछि टाइटलहरू, अनि हेड क्लोज हुन्छ, अनि चाहिँ बडी सुरु हुन्छ। अब यो बडीको बारेमा के छ भन्दाखेरि चाहिँ body encloses the main content of the document displayed in the browser. ब्राउजरमा display भएको चाहिँ मेन कन्टेन्टलाई चाहिँ यसले डिस्प्ले गर्छ। जस्तै अब यो जुन म फेरि पनि गुगलमै गएँ, गुगलमा कति जान्छ भन्नुभयो होला, गुगलमै गएँ म फेरि पनि। यो गुगलमा जाँदाखेरि चाहिँ यो जुन गुगलको सबै कुरा देखिएको छ नि, यो यहाँ नेपाल भनेर आउने, यो गुगलको यो इमेज आउने कुरा भयो, जिमेल आउने, यो सबै कुरा चाहिँ हाम्रो बडीभित्र भएको काम। टाइटलले त टाइटल दियो, काम सिद्धियो, CSS link गरायो, त्यसको काम सिद्धियो। अब अरू कुरा छ नि त, अब के के कुरा डिस्प्ले गराउने त, त्यहाँ के के कुरा हामीले राख्ने हो, त्यो सबै कुरा कसले गर्छ? सबै कुरा गर्ने भनेको हाम्रो बडी ट्यागमा। हाम्रो सबै जे जति पनि HTML को कोड हुन्छ, सबै कोड भनेको जस्तो जुन हामीले स्ट्रक्चर दिन खोजेका छौँ नि, त्यो स्ट्रक्चर आउने भनेको चाहिँ हो यही हाम्रो बडी ट्यागभित्रबाट सबै कुराको स्ट्रक्चर यसैबाट आउँछ। बुझ्नुभयो नि तपाईँले? जस्तै युट्युबको स्ट्रक्चर हेर्ने भने युट्युबमा अब यतातिरको साइडमा हाम्रो एकाउन्टको, यतातिर एकाउन्टको बारेमा आउँछ यहाँ माथि, ठिक छ। यतातिर चाहिँ हाम्रो हिस्टोरीको बारेमा भयो, यहाँको भिडियोहरू आउँछ। हो, यो सबै जुन स्ट्रक्चर दिएछ नि, यो सबै बडी ट्यागभित्र हुन्छ। यहाँ माथि सर्चको अप्सन आएको छ, यहाँ गएर सर्च गर्न पाइयो। हो, यस्तो सबैको जुन जुन कुरा आएको छ, अहिले मैले बन्द गरेँ यसलाई होइन। यो सबै कुरा चाहिँ हाम्रो HTML को बडी ट्यागभित्र हुन्छ। अर्को ट्याग छ बडी पछि हाम्रो के छ त, अब बडी क्लोजिङ भयो। क्लोजिङ चाहिँ हो हिजो भयो होइन। यो बडी भनेको चाहिँ ओपनिङ क्लोजिङ दुइटै हुन्छ यो ट्यागमा चाहिँ। अर्को छ हाम्रो मेटा ट्याग। मेटा ट्यागको बारेमा पनि बुझौँ।
Meta tag is an HTML compound that gives the metadata about the HTML document. Metadata can be characterized as data that gives the different data of information. यसले चाहिँ इन्फर्मेसन धेरै थरीको इन्फर्मेसन दिन्छ। जस्तै यहाँ मेटा ट्यागले के गर्छ, मेटा चार्ज युटिएफ यो भनेको हाम्रो स्क्रिनको यताउति देखाएको छ, अनि भ्यूपोर्टको बारेमा बताएको छ। भ्यूपोर्टको जुन यो भ्यूपोर्ट छ त्यसको विड्थ कति, त्यसको डिभाइसको विड्थ जति राख्नु पर्यो, यो सबै काम चाहिँ हामीले मेटा ट्यागबाट गर्न सकिन्छ। र टाइटल भन्ने कुरा मैले भनिसकेँ, यो डकुमेन्टको टाइटल। जस्तै मैले यहाँ टाइटल के दिएको छु, introduction and basic structure of HTML web development. यो जुन टाइटल दिएको छु नि, यो टाइटल चाहिँ हाम्रो HTML को टाइटलबाट चाहिँ आउँछ। This was introduction. अब चाहिँ यति कुरा हो हैन, यति कुरा चाहिँ हाम्रो बेसिक थियो HTML को बारेमा। बेसिक कुरा भनेको यति हो। तपाईँले अहिलेको लागि यति बुझ्नु छैन, भोलिबाट चाहिँ हामीले फुल अब HTML को पालै पालो एक घन्टा यो ट्यागहरूको बारेमा र नयाँ नयाँ कुरा चाहिँ अब सिक्दै जान्छौँ। अनि त्यसपछि चाहिँ त्यस लगत्तै हामीले बल्ल CSS तर्फ जानेछौँ। यो चाहिँ हाम्रो लिङ्क गरेको भयो। यति कुरा बुझ्नुभयो। मेन भनेको डक टाइप HTML तपाईँले सम्झिनु पर्यो। डक टाइप HTML पछि हाम्रो HTML को ट्याग सुरु हुन्छ। HTML को ट्याग सुरु भइसकेपछि तपाईँले यो ल्याङ is equal to EN यो नलेखे नि हुन्छ है, यो चाहिँ तपाईँले नलेखे नि भयो। अनि मेटाको बारेमा यो कुनै नि नलेखे नि हुन्छ तपाईँले। मैले तपाईँलाई सिम्पल HTML को स्ट्रक्चर मात्रै देखाउन चाहेँ यहाँ। यो कुनै लेख्नु पर्दैन, तपाईँले टाइटल लेख्नु पऱ्यो होइन, यति लेख्नु पऱ्यो। अब यहाँ चाहिँ तपाईँको बडीमा अब केही हुने चाहिँ भयो, यति हो। तपाईँको मेन HTML को जुन हुन्छ नि यो भनेको चाहिँ यति हो। मैले चाहिँ डकुमेन्टलाई फर्मेट गर्छु, अलिक राम्रो देखिन्छ। मेन भनेको सुरुवात डक टाइप HTML बाट। डक टाइप HTML भनेको के के भयो भन्दा चाहिँ यो भनेको भर्जन डिफाइन गर्यो यसले, ठिक छ। भर्जन अफ the HTML, HTML को भर्जनको बारेमा बतायो यसले चाहिँ। Opening the HTML tag, HTML ट्यागले open गर्यो होइन। अब यो चाहिँ हेडिङ भनेको चाहिँ अब उतातिर मैले भनिसकेँ, हेडिङमा चाहिँ हाम्रो त्यसको बारेमा भयो। बडी भनेको चाहिँ all description of the web page, web पेजको सबै डिस्क्रिप्सन यहाँ हुन्छ। अनि HTML close भइसकेपछि क्लोज भइहाल्यो। टाइटल चाहिँ हामीले जे दियो त्यही टाइटल लाउने भयो, ठिक छ नि। ल आजको लागि चाहिँ यति नै होइन। अब अर्को भिडियोमा चाहिँ हामीहरूले HTML को विभिन्न ट्यागहरूको बारेमा कुरा गर्नेछौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला र आगामी दिनहरूमा आउने यस्तै भिडियोप्रति अपडेटेड रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्नुहोला र आज भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्ते।